टु एजेन्डा मुभमेन्टलाई उहाँहरूले प्रतिकार गर्नुभएर मेनिपुलेसन गरेर उहाँहरूले सत्ता कब्जा गर्नुभएको छ। 76 जनाको रगतमाथि राजनीतिकरण गर्नुभएको छ, 2600 घाइतेको माथि राजनीति गर्नुभएको छ, खरबको ऋणमा डुबाउनु भएको छ देशलाई। भनेपछि त्यतिखेरै फेल भएको होला नि त। तर पनि हामीले अझै पनि उहाँहरूलाई एप्रिसिएट गरिरहेको छौँ, उहाँहरूलाई हामीले प्रोत्साहन गरिरहेको छौँ। तर पनि खै त उहाँहरूको अभिव्यक्ति पनि त्यस्तै खालको औतारी आउँछ। उहाँहरूले सदनमा गर्नुभएको हरकत हेर्नुहोस्, देश र जनताप्रति उहाँहरूले कस्तो भावना प्रकट गर्नुभएको छ, एकचोटि सुन्नु भएको छ? प्रधानमन्त्री बनेका त 4 महिना 5 महिना भइसक्यो, एकचोटि अभिव्यक्ति दिनुभएको छ, त्योभन्दा के दिनुभएको छ? जनताहरू यहाँ रोडमा भौतरिरहेछ, जनताहरू पेट्रोल खनाएर मरिरहेछ। सुकुम्बासी बस्तीको पीडा हेर्नुहोस्, त्यहाँ मधेस प्रदेशमा हेर्नुहोस् द्वन्द्व उत्पन्न भइरहेछ, यहाँ जातको नाममा द्वन्द्व उत्पन्न भइरहेछ, यहाँ धर्मको नाममा राजनीतिकरण भएर यहाँ द्वन्द्व उत्पन्न भइरहेको छ। भनेपछि राज्य किन चुप? हिजोकोले गर्दाखेरि सबै नराम्रो, आजकोले गर्दा सबै चमत्कार हुन्छ। त्यो पनि आपत्ति हो क्या मलाई। हस्, धन्यवाद हजुरहरूलाई पनि।